आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नै पर्छ।
सुदन गुरुङ मेरो जेठो छोरा।
जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस्।
आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु।
जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत।
समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ।
हामी जे बोल्छौँ त्यो चाहिँ गरेरै छाड्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। वया ठोया भनेर के पनि गरेन भनेदेखि लाज हुन्छ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक कला नगरी नेपालकै जेठो स्थानीय तहको रूपमा रहेको ललितपुर महानगरपालिका स्थापनाको 107 वर्ष पुरा गरेको यस सुखद अवसरमा नगरवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सम्बद्ध सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। ललितपुर उमेरले मात्र जेठो छैन, कलात्मक सम्पदाहरूमा पनि जेठो छ। खास गरी पाटन आफैमा नेपाली सभ्यता र सौन्दर्यको जीवित सङ्ग्रहालय हो। यहाँका प्रत्येक वास्तु सम्पदामा देवत्व मुस्कुराउँछ। यहाँका पुर्खाहरूले छाडेर जानुभएका सम्पदाहरूमा श्रद्धा, साधना, संस्कृतिका सजीव अभिव्यक्ति छन्। यहाँका मन्दिर, विहार र ढुङ्गेधाराका प्रत्येक इँटा, पत्थर र धातुका कणमा विश्वास र आस्था मिसिएको छ। यहाँका झ्याल, ढोका, टुँडाल, गजुर र तोरणहरूले पुर्खाको सिप र सौन्दर्य चेत बोल्दछन्। यहाँका पौवा र थान्काले देशको सिमाना भन्दा निकै परसम्म मितेरी साइनो गाँसेको छन्। बौद्ध र हिन्दू परम्परा यहाँ एकअर्कासँग हातेमालो गर्छन्। विहार र मन्दिरहरू केवल पूजा स्थल मात्र होइन, शिक्षाका धरोहर पनि हुन्। त्यसैले ललितपुर एक ऐतिहासिक कालदेखि नै ज्ञान, धर्म, सहिष्णुताको केन्द्र रहँदै आएको छ। यी धरोहरहरूको संरक्षण, सम्वर्धन, पुनर्निर्माणमा यहाँको स्थानीय सरकार र समुदायले गरेको अथक प्रयास प्रशंसनीय छ। अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसिद्ध रहेको सबैभन्दा लामो जात्राको रूपमा परिचित श्री रातो मच्छिन्द्रनाथको रथजात्रा लगायत सम्पूर्ण सम्पदा तथा कला संस्कृतिको संरक्षण ललितपुरले जसरी गरिएको छ त्यो देशका अरू समुदायका लागि पनि अनुकरणीय छ। यसै क्रममा ललितपुर महानगरले सम्पूर्ण नेवार समुदायमा लोकप्रिय खाद्य परिकारका नाममा मनाइने यमरी पुन्नीलाई राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा सूचीकरण गर्न मुख्य भूमिका निर्वाह गरेको स्मरणीय छ र यसलाई युनेस्कोमा समेत सूचीकरण गर्न सफलता प्राप्त होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी युनेस्कोले यस सहरलाई क्रिएटिभिटी सिटी नेटवर्क अन्तर्गत म्युजिक सिटीहरूको सूचीमा राखेको सुन्न पाउँदा थप हर्षित छु। यसरी अन्तर्राष्ट्रिय स्तरमा यस महानगरलाई चिनाउन सफल भएकोमा नगर प्रमुख लगायत सम्पूर्ण संस्कृति प्रेमी नगरवासीलाई बधाई छ। ललितपुर महानगरले मूर्त र अमूर्त सम्पदा संरक्षणका साथै विकासका नवीनतम अवयवहरूको नेपालमा सुरुवात गरी महानगरलाई व्यवस्थित र स्वच्छ बनाउन पनि प्रशंसनीय पहल गरेको छ। यसको निरन्तरको कामना गर्दछु। ललितपुरले हरियाली प्रवर्धन र सहर सौन्दर्यकरणको लागि गरेको प्रयासको परिणाम महानगर क्षेत्र प्रवेश गर्नासाथ अनुभूति हुन्छ। तसर्थ यहाँका असल अभ्यासहरू अन्यत्रका लागि पनि अनुकरणीय छन्। यस महानगरपालिकाले सेवा प्रवाहमा प्रविधिलाई आत्मसात गरी त्यसको प्रभावकारी उपयोग गर्न सकेकामा नेपाल सरकारबाट सन् 2025 को ICT award नै प्राप्त गरेको छ। आजै मात्र सुरु भएको फोहोर मैला वर्गीकरण सम्बन्धी व्यवस्थित कार्यले महानगरलाई स्वच्छ र सफा राख्न थप मद्दत पुग्नेछ। साथै सेवाग्राही मैत्री ई-टिकेटिङ सिस्टमले पनि आन्तरिक तथा बाह्य पर्यटकलाई विश्व सम्पदा सूचीमा रहेको पाटन दरबारको अवलोकन गर्न सहज हुन्छ भन्ने विश्वास लिएकी छु। संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका जवाबदेही हुनुपर्छ। त्यो जिम्मेवारी जवाबदेहीमा ललितपुर महानगरले आफूलाई अब्बल साबित गर्न सकोस्। जनप्रतिनिधि सहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप प्रश्न पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको नि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातमालो गरौँ। अन्त्य महानगर प्रमुख चिरिबाबु महर्जन लगायत सबै जनप्रतिनिधि, कर्मचारी, स्थानीय समुदायलाई समावेशी र न्यायपूर्ण समाज निर्माणका लागि आफ्ना गतिविधि र कार्यक्रमलाई अघि बढाउने थप शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। साथै आज सम्मानित र पुरस्कृत हुने सबै प्रतिभा र व्यक्तित्वलाई बधाई ज्ञापन गर्दछु र मलाई यस कार्यक्रममा आमन्त्रण गरी प्रमुख अतिथिका रूपमा सहभागी हुने मौका प्रदान गर्नुभएकोमा महानगरपालिकालाई धन्यवाद दिन पनि चाहन्छु। र अन्तमा म दुईटा कुरा जो यहाँको उपमेयरज्यूले आएर मलाई आफ्नो प्रस्तुतिका मौकामा दिनुभएका केही सजेसनहरू छन्, सुझावहरू छन्, त्यसलाई मैले आत्मसात गरेको छु। हामी दैनिक यस्ता सुझावहरूलाई, यस्ता उनलाई अन्यथा केही नमानी, यसलाई कुनै एउटा तिक्त विषय नमानिकन यसलाई आत्मसात गरेर हामीले लिने गरेका छौँ। यो उहाँको सजेसन, उमेरमा उहाँ मभन्दा धेरै कान्छी भए पनि मेरो लागि गुरुको रूपमा हुनुहुन्छ उहाँ। उहाँको भनाइलाई म राख्दछु, किनभने यस्ता कुराहरूले मुलुकको विकास गर्ने हो र यो विकासका निम्ति यस्ता कुराहरू एउटा राम्रा चाहिँ सुझावहरू हुन्छन् र यसमा म उपमेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु।
सबैभन्दा पहिला म सम्माननीय प्रधानमन्त्रीप्रति आभार व्यक्त गर्न चाहन्छु। अस्ति मैले बलुवाटारमा गएर उहाँलाई मैले निम्तो दिन गएँ। मेरो निम्तोको उद्गार सिद्धिएकै थिएन। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस अर्थात् ह्याप्पी बर्थडेमा सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु पर्यो भनेर मेरो यो वाक्य पुरा भएको थिएन। उहाँले म आउँछु, ल ल आदर्शजी लेखिहाल्नुहोस् लेखिहाल्नुहोस् भनेर उहाँले लेखाउनु भयो र हामीलाई निकै खुसी पारिदिनु भयो। त्यसको निमित्त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ललितपुर महानगरपालिकाको तपाईँ हामी मात्रै होइनौँ, यहाँको लगभग 3 लाख स्थायी जनताहरूको तर्फबाट पनि मैले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ र माननीय गृहमन्त्रीज्यूलाई पनि धेरै धन्यवाद। उहाँ पनि मैले टेलिफोन गरेको मेरो शब्द त्यहाँ सिधिएको थिएन, मेरो सेन्टेन्स पुरा भएको थिएन, उहाँले हुन्छ मेयर साहब म आउँछु भन्नुभयो र आज आइदिनु भयो। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको समयको पाबन्दीले गर्दाखेरि हामीले गृहमन्त्रीज्यूको भाषण चाहिँ सुन्न पाएन, अर्को पटक देखा जाएगा है। अब पूर्व वक्ता उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ, उहाँहरूले यो महानगरपालिकाले हालसम्म भए गरेको काम कुरोको बारेमा प्रकाश पारिसक्नुभयो। तसर्थ म त्यतातिर गइनँ। सम्माननीय प्रधानमन्त्रीज्यूको अर्को व्यस्त कार्यक्रम छ। यो एकचोटि बोलाउँदाखेरि उहाँलाई अर्को कार्यक्रममा धक्का पर्ने गरी, मर्का पर्ने गरी धेरै बेर राख्यो भने अर्को पटक आउन चाहिँ अलिकति हिचकिचाउँछ। त्यसैले हामी त्यस्तो किसिमको धृष्टता हामी गर्दैनौँ। तसर्थ म एकदमै छोटो एउटा दुईटा कुरा मात्रै गर्न चाहेँ। खासै कुरा त पूर्ववक्ता साथीले भनिसक्नुभयो, तर ललितपुर महानगरपालिकामा चाहिँ अहिले सम्भवतः मैले 107 वर्षसम्मको चाहिँ इतिहास मैले पल्ट्याएर हेर्न मलाई कठिन छ, गाह्रो छ। तर म चाहिँ धेरै वर्षदेखि म चाहिँ 3 पटक वडा अध्यक्ष पनि भइसकेको, अब यो दोस्रो कार्यकालको मेयर पनि भइरहेको अवस्थामा यो बिन्दुसम्म आउँदाखेरि यो महानगरपालिकामा जनप्रतिनिधिहरूको बिचमा यतिको मिलाप कहिले पनि थिएन। र कर्मचारी मित्रहरूसँग पनि, जस्तै अहिले हाम्रो रेखा दास श्रेष्ठजी प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रो जति पनि कर्मचारी मित्रहरूको सहयोग छ, यो पनि एकदमै अतुलनीय छ, अति राम्रो छ। जनप्रतिनिधि र कर्मचारी मित्रहरूको मित्रताको जुन फ्युजन छ, त्यो फ्युजनको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले लगभग प्रत्येक दिन जस्तो हामीले एउटा न एउटा नयाँ कार्य गर्न चाहिँ हामी सफलीभूत हुँदै आइरहेका छौँ। हामी जे बोल्छौँ त्यो चाहिँ गरेरै छाड्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। वया ठोया भनेर के पनि गरेन भनेदेखि लाज हुन्छ, तसर्थ हामी त्यस्तो गर्दैनौँ। उदाहरणको निमित्त यो भवन हामीले आजभन्दा 36 महिना अगाडि शिलान्यास गऱ्यौँ र यो भवन सिद्ध्याउनु पर्ने चाहिँ 32 महिनामा हो, तर 36 महिना लाग्यो, A1 को भवन चाहिँ बन्यो। यसको seismological design factor on the चाहिँ 8.5 on the Richter स्केलको छ। यसमा चाहिँ 53,000 वर्ग फिटको इनबिल्ट एरिया छ। यसको चाहिँ यो बाहिरतिरको ल्यान्डस्केपिङ इन्क्लुड छैन। योभन्दा मुनि 2 तल्ला चाहिँ अन्डरग्राउन्ड छ। बस यो कुरा पनि हामीले बोलेपछि बस डन, सिद्धियो, गर्यो। बस यस हाम्रो काम गर्ने शैली यो हो। तसर्थ हामीले यो ललितपुर महानगरपालिकामा जे जति हामीले कामहरू गऱ्यौँ ती कामहरू चाहिँ वास्तवमै भन्ने हो भनेदेखि क्याटलिस्ट टाइपको अरूले चाहिँ अनुसरण गर्न मिल्ने किसिमको कामहरू चाहिँ हामीले गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ अब म धेरै लामो बोलिनँ, किन भन्दाखेरि अघि नै मैले निवेदन गरेँ सम्माननीय प्रधानमन्त्रीज्यूको अलिक व्यस्त समय छ। तसर्थ मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र मात्र एउटै कुरा मैले के भन्न चाहेँ भने यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्दै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ।
तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस् र उहाँले चाहिँ आफ्नो आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नै पर्छ भन्ने चाहिँ मेरो भनाइ रह्यो। बस यति कुरा व्यक्त गर्दै ललितपुर महानगरपालिका यो सरकारसँग हामी चाहिँ हातेमालो गरेर यो सरकारलाई चाहिँ हामीले कसरी सहयोग गर्नुपर्छ, यो सरकारले चाहिँ हाम्रो तर्फबाट के सहयोगको चाहिँ अपेक्षा गरेको छ त्यो पुरा गर्नको निमित्त हामी सदा सर्वदा तयार छौँ भन्ने कुराको चाहिँ मैले प्रत्याभूति व्यक्त गरेँ। बस अब मैले लामो बोलिनँ। आजको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर हाम्रो जुन यो कार्यक्रमको गरिमा बढाइदिनु भयो, यसको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद, माननीय गृहमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद र